धेरै पछि चाहिँ मैले भ्लग फेरि स्टार्ट गर्न लागेको छु। अनि यता बाटोमा बसेर भ्लग सुरु गर्न आँटेको छु मैले, होइन। खै कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, धेरै नै अलमलमा परेँ म। धेरै दिनपछि भनौँ न फ्यामिली रेस्पोन्सिबिलिटीको कुरामा अड्केर चाहिँ मैले भ्लग ग्याप भएको थिएँ। अहिले चाहिँ म बिच बाटोमा बसेर यहाँबाट चाहिँ मैले भ्लग सुरु गर्न लागेको छु। म कहाँ छु भनेर कसरी भन्दाखेरि चाहिँ म अहिले विशाल नगरमा छु। विशाल नगरको बाटोमा बसेर भ्लग सुरु गर्न आएको छु। अनि टक्क यहाँ मेरो साइडमा MT-15 bike भइहाल्यो, मेरो फेभरेट बाइक। अनि बाटैबाट आज स्टार्ट गरौँ न त भनेर मैले यहाँबाट चाहिँ भ्लग सुरु गरेँ। अनि अहिले चाहिँ मैले यता गोप्रोबाट खिचिरहेको छु। अनि माइकको युजमा चाहिँ मैले मेरो फोनलाई चाहिँ माइकको रूपमा युज गरिरहेको छु। यसलाई चाहिँ अनि साइन गरेर भिडियोमा हाल्छु होला यो भिडियो उसलाई चाहिँ। अनि मैले कसरी खिचिरहेको छु भनेर मैले तपाईँलाई अहिले भिडियो देखाइहाल्छु, यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। मैले हेलमेट त्यहाँ राखेर यसरी खिचिरहेको छु। अब भ्लग सुरु गर्छु है त। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला तपाईँहरू सबैलाई। मेरो पनि धेरै धेरै माया भनौँ न। धेरै पछि भ्लग सुरु गर्न लागेको भएर चाहिँ कसरी गरौँ भनेर चाहिँ थाहा नभएर चाहिँ मैले अब यसरी चाहिँ सुरु गरेँ। अब सिधै भेटौँला है त गोप्रोमा। ल, मैले भ्लग चाहिँ यहाँ बाटोबाट सुरु गरेको थिएँ। मेरो बाइकै हो। मेरो बाइकमा चाहिँ के के भएको छ अपडेट भन्दाखेरि चाहिँ यो नेपोलियन मिरर चाहिँ मैले चेन्ज गरेको छु अहिले, होइन। पुरानो मिरर हालेर नेपोलियन मिरर अलिकति चेन्ज गरेको छु। अनि त्यसमा आएर चाहिँ मैले हल्का लाएर यहाँनिर एक्जस्टमा चाहिँ अलिकति ठुलो खालको रड हालेको छु। अनि अहिले मैले भ्लग स्टार्ट गरेको बाटो चाहिँ यो हो, बिच बाटोमा, यो विशाल नगरको बाटोमा यो खाली ठाउँ देखेर यहाँबाट चाहिँ भ्लग स्टार्ट गरेँ मैले। यसमा अब चाबी हालेर हामी अब कहाँ जान्छौँ भन्दाखेरि मेरो अलिकति माइकमा जुन त्यो फिल्टर लाग्छ नि, त्यो स्पोन्जको जुन फिल्टर हुन्छ, त्यो फिल्टर चाहिँ मेरो माइकको हराएको छ। अब माइक अर्को चेन्ज गर्नलाई मसँग धेरै पैसा छैन। माइकको फिल्टरमा त्यो डग क्याट भन्ने एउटा फिल्टर पाउँदो रहेछ, त्यो चाहिँ हाल्न जान्छु। यहाँबाट चाहिँ मेरो भ्लग सुरु भएको छ। Welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब, नयाँ होइन पुरानै हो तर धेरै पछि स्टार्ट गरेको भनौँ न। अब यहाँबाट चाहिँ हामी राइट लागेर भाटभटेनी नक्साल हुँदै पानी पोखरी त जाँदैन होला सायद। यहाँबाट हामी भाटभटेनी नक्साल पानी पोखरी हुँदै हामी उता एकचोटि महाबौद्धमा गएर यसको माइकको लागि चाहिँ एउटा filter, duck cat filter, pop filter भन्छ के भन्छ त्यो विङ, यसमा फेरि नोइजिङ बढी आउँछ त्यो हावाको नोइज। यसरी जब मैले स्पिड लिन्छु तब त्यो माइकमा त्यो हावाले गएर वाइन्ड भन्छ नि, वाइन्डको त्यो उसले गर्दाखेरि चाहिँ साउन्ड डिस्ट्रक्सन अलिकति कस्तो कस्तो घ्यार घुर्र गरेर आइदिन्छ। पानी परिसक्यो यार, पानी पर्यो, पानी पर्यो। तपाईँहरूलाई थाहा छ यो भाटभटेनीको हालत अहिले कस्तो छ भन्ने कुरोलाई देख्न सक्नुहुन्छ। यहाँ भाटभटेनीको स्थिति अहिले हेर्नुहोस् त ल यहाँ भिडियोमा। झन् यतापट्टिको पार्ट त पुरै ध्वस्त भएको छ, पुरै भत्केर ड्याङ डुङ्गै लाएर। हेर्नु न यतापट्टिको पार्ट त यो भत्केर यी यस्तो यस्तो भइरहेछ ल, भत्काइरहेको रहेछ। यो एकैचोटि भत्केला भने नि पिर लाग्छ, यसको छेउछाउबाट हिँड्नुहुन्न यार। लट सबै हाम्रो जेन्जी पुस्ताले त तहस नहसै बनाए नि। जहाँसम्म लाग्छ जेन्जीको यस्तो तोडफोड गर्ने भन्ने कुरो थिएन त्यतिखेर, एकदम पिसफुल प्रोटेस्ट गर्ने भन्ने कुरा थियो। तर बिचमा घुसपेटियाहरू को को भएर के के भयो के के भयो भनौँ न। अब जो सबैजना जेन्जी होस् या सेन्जी होस् सबै जोसमा आए त्यतिखेर, जोसमा आक्रोशमा। अब हामी चाहिँ यहाँबाट नक्साल बटार्न मजा आउँछ यार यस्तो बाटोमा पनि। ल नक्साल पानी पोखरी, पानी पोखरी होइन यता के नागपोखरी, नागपोखरी भन्छ नि यार, पानी पोखरी भन्दा ठाउँको नाम पनि थाहा छैन यार। Yamaha helmets Nepal. कस्तो लुक्स आइरहेको छ यहाँबाट यस्तो हेर्दाखेरि, नेपोलियन मिरर हालेर अलिकति यसलाई यो पार्ट चाहिँ मैले, यो पार्टहरू चाहिँ मैले निकाल्ने कोसिस गरिरहेको छु। यहाँ चाहिँ यामाहाको नयाँ नयाँ बाइकहरू, MT-15 new version.
तर मलाई ओल्ड is गोल्डै भइरहेछ भनौँ न। पैसा नभएर नि होला, पैसा भए पनि म यो बाइकलाई चाहिँ धेरै माया गर्छु, किनकि धेरै मेहनत, पसिना, भोकै भोकै पेट बसेर मेहनत गरेर नै मैले बाइक लिएको हो कि। यो लकडाउनको टाइममा चाहिँ मैले पैसा एक पैसा पनि खर्च नगरिकन खाजा खाने पैसा सुद्धा मैले मेरो अफिसमा काम गर्दाखेरि, लकडाउनमा काम गर्दाखेरि खाजाको पैसा सुद्धा बचाएर अनि मेरो मिसेसलाई पनि धेरै हेल्प गरेको छ अलिअलि। उसलाई फुल्ली मैले पेमेन्ट गर्न नसके पनि अलिकति अलिअलि गरेर उसलाई तिरेँ मैले। हामी अहिले कहाँनिर आइपुगेका छौँ भन्दाखेरि चाहिँ मेरो माइकमा अघि स्पिड लिँदाखेरि कस्तो साउन्ड आयो त्यतिखेर थाहा भएन है। अब त्यही हो, अलिकति यसमा फिल्टर हराएको भएर, माइकको फिल्टर हराएको भएर नै म न्यु रोड जान खोजिरहेको हो। तर न्यु रोड जानलाई म कहाँबाट जाउँ जस्तो भइरहेछ। पानी पर्न थाल्यो यार, सिमसिम सिमसिम पानी पर्न थाल्यो। पानी फेरि गोप्रोभित्र छिर्यो भने त बर्बादै हुन्छ नि त पैसा नभएको टाइममा। ज्याकेटमा चेन लाउनु पर्ने भयो यार मैले। ज्याकेटमा चेन लाउँ यार, त्यत्तिकै खुल्ला छ, चिसो चिसो हुन थाल्यो, धेरै भिज्न नि हुँदैन नि त फेरि, अलिअलि भिज्दा त ठिकै छ। रेनकोट पनि छैन कि फेरि, बाइक बोके मेन कुरा भनेको बाइक चलाउँदाखेरि रेनकोट लाउनु झ्याउ कि, रेनकोट लाए जिउ उस हुन्छ, जुत्ता भिज्छ। ज्याकेटमा चेन लगाउँ है एकछिन, यहाँ बसेर ज्याकेटमा चेन सेन लगाउँ, चिसो नलागोस्। सकेसम्म स्वास्थ्य नै अब आफ्नो सबभन्दा ठुलो धन हो, पहिला आफ्नो स्वास्थ्यलाई सुरक्षित राखौँ। ल, अब यहाँबाट हामी महाबौद्धमा गएर एउटा पसलमा मैले टिकटकमा देखेको थिएँ डग क्याट भनेर त्यो माइकमा लगाउने, त्यो चाहिँ लिन जानु पर्यो। अनि त्यहाँबाट चाहिँ म अहिले म ड्युटी टाइममै छु। ड्युटीबाट मेरो एक साइडको ड्युटी सिधेर चाहिँ म अहिले अर्को साइडमा जाँदैछु भनौँ न, यता कुमारपाटीतिर जाँदैछु। त्यहाँ पनि मेरो ड्युटी छ। त्योभन्दा अगाडि चाहिँ मेरो अब ब्रेक टाइम पनि लगभग सुरु भयो नि त। ब्रेक टाइममा चाहिँ म अब उता महाबौद्ध पुगेर चाहिँ म उता मेरो साइडमै काममा जान्छु। मैले बाटो भ्लगबाट मेरो फर्स्ट ड्युटी सिधाएर फर्किँदाखेरि बिच बाटोबाट चाहिँ मैले भ्लग सुरु गरेँ है त। ओ हामी यहाँबाट राइट लागौँ कमलादी, मेबी कमलादी नै भन्छ यो ठाउँलाई चाहिँ। पानी परे परे भइदियो भने त बर्बादै हुन्छ। मसँग रेनकोट स्यानकोट केही छैन। यहाँ त ठुलो पानी परिरहेको छ क्या हो, भिज्नै भयो त, भिज्नै भयो, भिजेला जस्तो छ त हामी भिजेला जस्तो छ त। अहिले चाहिँ हामी शहीद गेट घन्टा होइन, धरहरानिर पुगिसकेको छ, सुन्धारा। अब यहाँबाट चाहिँ हामी न्यु रोडतिर लागेर महाबौद्ध छिरेर एउटा गल्लीभित्र कुन चाहिँ पसल थियो, म पहिला धेरै गइरहन्थेँ, अहिले बाटो पनि बिर्सिसकेँ। त्यहाँ गएर चाहिँ डेड क्याट भन्छ त्यसलाई चाहिँ, माइकको जुन फिल्टर छ त्यसलाई डेड क्याट, त्यो एउटा पाइदिएँ। अब अस्ति नै आएको थियो टिकटकमा, अहिलेसम्म सिधिसक्यो कि न, अब के छ छैन भन्ने स्थिति त्यहाँ पुगेर बुझौँ। त्यो एउटा चाहियो मलाई, त्यो एउटा लिन्छु। अनि त्यहाँबाट म ब्याक टु my work है त। खाजा नि खाएको छैन, बिचमा खाजा खानुपर्छ। कुमारपाटी पुगेर एउटा परोठा खानुपर्छ आज। कुमारपाटीमा परोठा खानु मलाई, त्यहाँको परोठा चाहिँ मिठो लागेको थियो मलाई। अनि बाइकको कुरा गर्दाखेरि चाहिँ मैले धेरै समयपछि चाहिँ बाइकमा अलिअलि मोडिफाईहरू चाहिँ गरि नै रहेको छु कि, अलिकति अपडेट त गर्नु पऱ्यो नि बाइकमा भनेर। मलाई त अब खासमा कम्पनीबाट जस्तो बाइक आएको थियो त्यस्तै बाइक चलाउनु मन लागिरहेको थियो होइन, त्यस्तै चलाउँछु। अब म चलाउनु त मन लागेको थिएन, बाध्यताले चलाइरहेको भनौँ न। यो अब हाम्रो ट्राफिक सरहरू, ट्राफिक पुलिसहरूले चाहिँ यो हल्का मोडिफाई गर्दाखेरि पनि ल्याङ ल्याङ गर्नुहुन्छ कि भन्ने डरले मात्र मैले मोडिफाई नगरेको। अहिले चाहिँ मैले मेन एक्जस्टमा चाहिँ अलिकति साउन्ड बेस दामी आउने तरिकाले पाइप एउटा हालेको छु होइन।
अनि एउटा नेपोलियन मिरर चेन्ज गरेको छु, नेपोलियन मिरर। सायद यो मिररमा पनि अब पछि गएर अहिले त यो हाम्रो जेनजीको प्रोटेस्ट भर्खर सिद्धिएको भएर त्यस्तो उस गरेको छैन। न बाटोमा स्पिड चेकिङ देख्नु भएको छ, न मापाचे छ, न अरू केही चेकिङहरू छ त्यस्तो, लाइसेन्स बिल बुकको केही चेकिङ छ। बिस्तारै होला यो चेकिङहरू त बिस्तारै बिस्तारै भइहाल्छ, सुरु भइहाल्छ। त्यो बेला चाहिँ यो यस्तो यस्तो मोडिफाईको कुरामा ल्याङल्याङ गर्ला कि भन्ने मात्र पिर लाग्छ है मलाई चाहिँ। अहिले हामी चाहिँ महाबौद्ध छिरिसकेको छौँ है, महाबौद्ध। अब पार्किङको समस्या होला कि यहाँ फेरि पार्किङ कहाँ गर्ने भन्ने कुरो कि आमा कस्तो देखेको कि यो खुट्टै घाँटीमा झुन्डाएर हिँड्नु भएको छ यार। यो यसरी मागेर खानुपर्ने स्थिति छ मान्छेहरूको यार। ल यही हो महाबौद्धको भिडभाड बिस्तारै बिस्तारै बढ्दैछ। दसैँमा भए त दसैँमा त एकदम प्याकै थियो होला यो, यहाँ बाइक ल्याउनु नसक्ने अवस्थै थियो होला। अब पार्किङ गर्नुपर्ने चाहिँ कहाँ हो? मलाई त यहाँभित्र छिर्न पर्ने हो। यही बिल्डिङको दुई तिनवटा घर पछाडि थियो जहाँसम्म लाग्थ्यो, तर अब म छिर्ने चाहिँ कहाँ हो, पार्किङ कहाँ गर्ने भन्ने समस्या भइरहेछ है। मलाई एउटा बाइक मात्र छिराउने स्थिति ठाउँ भयो भने यहाँ छिराइदिन्छु ल म। बाटो चाहिँ कता थियो भन्ने कुरो हो कि, बाटो यता हो कि यता हो, उता गयो भने सेम सेम बाटो, यता गयो भने सेम सेम बाटो जसम्म लाग्छ। यहाँबाट चाहिँ हामी लेफ्ट लागेर यहीँनिर हो कि जस्तो लाग्छ। सायद यहाँ बिचमा एउटा मन्दिर हुन्थ्यो, मन्दिरको यतापट्टि नै हुन्थ्यो कि, यहाँ होइन, यहाँ भन्दा नि अझ उतापट्टिको साइड जस्तो लाग्यो मलाई कि यहाँनिर चाहिँ होला, यहाँनिर चाहिँ हो। यहाँबाट छिरेर हामी यहाँ हुनुहुन्छ, यहीँ पसलमा हो। ब्रदर, हामीसँग अस्ति नै तपाईँको मैले त्यो डेड क्याट त्यो उस देखाएको थिएँ नि, त्यो छ बाँकी छ, त्यो एउटा दिनु न मलाई।
हजुर। आयुष, त्यो त डेड क्याट।
हामीसँग गोप्रोको लागि माइकहरू पनि आएको छ कि?
डेड क्याट त उसमा छ होला आयुष। त्यो डेड क्याट भनेको भुवा जस्तो।
भुवा जस्तो माइकमा हाल्ने त्यो फिल्टरै भनौँ न,
माइक यो छ ब्रदर।
कस्तो होला यसको क्वालिटी ब्रदर यार? मैले होबोको चलाइरहेको थिएँ, मलाई एउटा मात्र भए पनि पुग्छ, यो दुइटै दिइरहनु न, हराइरहन्छ निस्किरहन्छ।
क्वालिटी राम्रो छ। त्यो चाहिँ सानो हुन्छ, टाइट होला तपाईँकोमा।
यो छिराउनु पायो भने त अलिकति छिर्छ कि, अलिकति तन्काएर एकचोटि हेर्छु हो।
एकदम मिहिनेत गर्नुपर्छ, मैले नि त्यही मिहिनेत गरेर बेचिरहेको। ठुलोवाला है आयुष, त्यहाँ सानोवाला दुइटा मात्रै होला, ठुलोवाला अरू पनि ल्याइदियो। तिनवटा तिनवटा चाहिने भन्नुभयो भने।
यसको चाहिँ कति छ ब्रदर यो?
1000 rupees.
1000। Hello hello, mic test, mic test, hello hello. ल ब्रदर म रिभ्यू गर्छु नि यसको है। हस् ल, हस् ल, thank you, welcome. ल मैले चाहिँ यहाँबाट फेरि नयाँ माइकै चेन्ज गरिसकेँ। मैले डग क्याट मात्रै लिएर आउँछु भन्ने सोचेको थिएँ होइन, माइक अलिकति सस्तोमै भेटाएको भएर चाहिँ मैले माइकै लिएँ। अब गोप्रोमा पनि धेरै ब्याट्री छैन, सायद अब सिधै हामी बाटोमा भेट्छौँ। ल ल, महाबौद्धबाट चाहिँ मैले डग क्याट माइकको स्पन फिल्टर मात्र लिन गएको थिएँ, स्पन होइन डग क्याट भन्ने फिल्टर मात्र लिन गएको थिएँ। तर मैले त्यहाँ गएर चाहिँ माइकै चेन्ज गरेँ सस्तोमा पाएको भएर चाहिँ। अनि यो माइकबाट क्वालिटी अघिको सुरुमा मैले स्टार्ट गर्दाखेरिको क्वालिटी र अहिले र यो माइक राखेपछिको क्वालिटीमा कतिको डिफ्रेन्ट छ साउन्ड, तपाईँहरूले नै कमेन्ट गरिदिनु। जहाँसम्म लाग्छ सायद डिफ्रेन्ट छैन भन्ने कमेन्ट आउला। खुट्टा तान्नेहरूको पनि कमी छैन होइन, ठिकै छ। माया गरिरहनु भएको थियो मलाई, बिचमा मेरो परिस्थितिले गर्दा मैले भ्लगिङ होल्ड गरेँ होइन, मेरो समय र परिस्थितिले गर्दा होल्ड गरेँ हो नि त मैले।
अब हामी कहाँबाट जाने? हामी जाने माइती घर मण्डलाबाट जाउँ कि यताबाट जाउँ? म यतैबाट जान्छु आज। यहाँबाटै जानु पर्यो। दामी आइरहेको छ होला। सिंहदरबार जल्दाखेरि यो ठाउँ म आउन पाइनँ। माइकमा त्यस्तो नोइजिङहरू त्यस्तो केही आएको छैन होला सायद, जहाँसम्म लाग्छ। यसमा डबल फिल्टर हालेको छु कि मैले, भित्रबाट डग क्याटको फिल्टर र माथि स्पोन्जको फिल्टर राखेको छु। त्यस्तो नोइजी साउन्ड त्यो आउँदैन होला यो हावाले हानेको चाहिँ। सिंहदरबार कहिले बन्ने होला अब सिंहदरबार?
A few moments later.
Thapathali पुग्यौँ, थापाथली पुग्यौँ। फेरि यहाँ पनि फेरि पानी पर्ने सुरु भइरहेको छ। यी बादलहरू पुरै कालो भई देखिरहेको छ भने त्यही हो। अब आजलाई मैले काठमाडौँ छोडेँ। आजलाई मैले काठमाडौँलाई बाई बाई गरेर म इन्ट्री भएँ ललितपुर। ललितपुर जिल्ला छिर्दैछु म। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। अहिले चाहिँ म यहाँ चिया खाने ठाउँमा रोकिरहेको छु होइन। अनि यही हो मैले आज लिएको माइक चाहिँ यही हो, यो गोप्रोमा जोडेको छु अनि गोप्रोबाट मैले कुरा गरेको छु ठ्याक्क लगाएर। अनि मलाई अघि मेरो चिया पनि आइपुग्यो ठ्याक्क लगाएर। यहाँ चाहिँ पानी परिरहेछ बाहिर, अनि चिया खानुको लागि यहाँ चिया खानुको लागि रोकेँ म। अनि गोप्रोको ब्याट्री पनि, ओ सरी, गोप्रोको ब्याट्री पनि सिद्धिएको भएर ब्याट्री चेन्ज गर्नको लागि रोक्यो। मलाई मेरो अघि वाइफले कल गर्दै थियो, उसलाई भनौँ न एकचोटि कल गरौँ, खाजा खाइ खाएन भनेर सोध्नु पऱ्यो नि त। म त ड्युटीमा छु नि त, म पो ड्युटीमा छु त, ऊ त घरमा छ नि, घरमा के गरेर बसिरहेको छ भनेर चाहिँ सोध्नु पऱ्यो। कुरा गरौँ है, के भन्छ उसले। अब एकैचोटि कराउने हो कि के रियाक्सन गर्ने हो थाहा छैन। हेलो हेलो, अघि तिमीले फोन गर्दाखेरि म बाइकमा थिएँ होइन। अनि सुन न, अलि ठुलो स्वरले बोल न।
भन।
अनि मैले आजबाट भ्लग बनाएको होइन, अनि अलि ठुलो स्वरले बोल है तिमी।
ल भने ल, हस् हजुर हस्।
आजबाट मैले भ्लग बनाएको अनि मैले भ्लग सुरु गरिरहेको छु। अहिले पनि म बाटोमा छु, पानी परेर रोकेँ होइन। अनि मेरो भ्लगमा तिमी के भन्न चाहन्छौ?
बुढीलाई धेरै माया गर, धेरै नसताउ भन्छु।
मैले कहिले सताएको छ र? जहिले माया गरे त भने तिमीले बढी रिस देखाउँछौ।
अब यस्तो टाइममा हर्मोन चेन्ज हुन्छ पनि।
कस्तो खालको हर्मोन हो त्यो? होइन, मेरो भ्लगमा मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छौ कि?
आफू पनि प्रेग्नेन्ट भएपछि त्यतिखेर आफू
यहाँ सुन न, मेरो कुरा सुन न पहिला। मेरो भ्लगको मार्फतबाट चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छौ?
1995 एमकेएसको भ्लग जो जसले हेरिरहनु भएको छ नि, त्यसमध्येमा प्रेग्नेन्ट लेडीहरू कोही हुनुहुन्छ भने एकचोटि हर्मोन चेन्ज कतिको हुन्छ भनेर एकचोटि बुझाइदिनु पर्यो कमेन्ट बक्समा है।
दर्शकहरूलाई अलिकति राम्रो सब्सक्राइब गरिदिनु होला भन्छ भने त चाहिनु नचाहिने बोल्छ यार मान्छे।
सब्सक्राइब आफै गर्दैन नि।
ठिकै छ। अनि खाजा खायौ त? ए म त यहाँ पानी परेर बिचमा रोकेर चिया खान लागेको नि त।
यस्तो गर्मीमा।
अनि पानी परिरहेको छ, जाडो छ, गर्मी रे।
ए
ल ल राखिदेऊ, म चिया खान्छु अनि उता काममा गएर खाजा खान जानुपर्ने छ।
ल ल।
ल ल, अब वाइफलाई कल गरेँ, केही न केही भन्ला भने त पुरै हर्मोन चेन्ज भएको लेडीहरूलाई के के भनेर पो कुरा गर्न थाल्यो त है। अनि त्यही हो, मैले आज एउटा भ्लग गरेको छु, यसो सपोर्ट चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अनि इन्स्टाग्राम अनि टिकटकमा गएर पनि फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। धेरै भयो नि त भ्लग नबनाएको नि, कुन वेबाट सुरु गर्ने भन्ने पनि थाहा छैन। अनि मैले आज ल जे पर्ला पर्ला आज बाटैबाट सुरु गरिदिन्छु भनेर चाहिँ मैले स्टार्ट गरिसकेको छु। माया गरिदिइरहनु होला है त। म अब यो चिया खाएर अनि म मेरो काममा जान्छु, त्यहाँ बाटोमा खाजा खान्छु अनि कामसाम हुन्छ, कामतिरको चाहिँ भ्लग के गर्नु, काम सिधेपछि चाहिँ काम छुट्टी भएपछि अनि इन्डिङ गर्छु है त म घरसम्म पुगेर। हस् त, ल बाई बाई।
मेरो नर्मल टी एउटा ल। एम्बियन्स चाहिँ एकदम राम्रै बनाएर राख्नु भएको रहेछ। मेरो पनि। हस्, thank you, welcome. यहाँबाट निस्किनु पर्यो, काममा जानु पर्यो। मेरो पनि त एउटा सपना चाहिँ थियो, यस्तै एउटा खोलेर एउटा बिजनेस गरेर बस्छु भन्ने एउटा सपना थियो है। त्यो कुन दिन सपना हुन्छ, कुन दिन पुरा हुन्छ भनेर चाहिँ थाहा छैन। मेरो पनि सोच चाहिँ यस्तै तरिकाले चियाको एउटा अड्डा खोलेर बस्ने भन्ने एउटा सपना छ। सपना कहिले पुरा हुन्छ भन्ने कुरो चाहिँ एकदम बवाल तरिकाको फिनिसिङको घर छ है। यहाँ चाहिँ काम भइरहेको छ। यसमै हाम्रो यो झ्याल ढोका, ग्लास वर्क, एल्मुनियम सेल्मुनियम, यो सबै ग्लास वर्कहरूको आर्किटेक्ट चाहिँ हाम्रै कम्पनी स्काइलाइट थ्रुबाट चाहिँ काम गर्ने हो हामी चाहिँ। अब अरूको प्रोपर्टीभित्र छिर्न लागेको छ, अब पछि भेटौँला है त। GoPro stop recording. ल म चाहिँ साइटमा पुगिसकेको छु। अनि हाम्रो यहाँ हाम्रो साइट मेम्बरहरू हुनुहुन्छ, टिम, उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ अशोक कारन्जित भन्ने होइन, खतरा मान्छे हुनुहुन्छ, टिम लिडर सुपरभाइजर हो। हेलो सर, तपाईँ मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
म त केही नभनौँ, सबै राम्रो छ।
उहाँलाई बोल्नै लजाउनुहुन्छ। यहाँ सुनिल सर हुनुहुन्छ। Hello Sunil sir, तपाईँ मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
hello. ए एकदमै सबैले लाइक सब्सक्राइब गरिदिनु, त्यति नै हो। Thank you.
अनि उहाँ चाहिँ एकदम होइन, सबैले के भन्छ अरे उहाँलाई, निकनेम के थियो मैले बिर्सिसकेँ उहाँको चाहिँ। उहाँ चाहिँ हाम्रो मनिक सर हुनुहुन्छ होइन, ज्येष्ठ नागरिकमा पर्नुहुन्छ यहाँ। ल सबैलाई धेरै धेरै माया छ। म चाहिँ यहाँबाट चाहिँ अनि अलिकति एउटा सानो टिका लाउनु पर्ने कार्यक्रम छ, अनि टिका लगाएर आइहाल्छ। आज लास्ट डे हो टिका लाउनु पर्ने। मामाकोमा टिका लगाएको छैन, त्यहाँ पुगेर फ्याट्ट लगाएर फेरि छट्ट गएर सट्ट आइहाल्छु म है त। है यहाँ हेर, तिम्रो नाम के हो भन त? नाम भन त।
सुमन भन्न।
सुमन हो? सुमन के हो? सुमन हो। म को हो अरे? मामालाई यहाँ अगाडि के छ हेर त। यी मामालाई यहाँ अगाडि के हो यो? यो यहाँ तल तल यो के हो?
यहाँ त्यहाँ त।
पैसा हो। कसले लगाइदिने? कसले लगाइदिने?
होइन, पैसा होइन त्यो।
हजुरबाले लगाइदिने हो। हजुरबाले मामालाई लगाइदिने। यहाँ हेर ऊ, यहाँ हेर, मामाले खिचिरहेको छ यहाँबाट। हाई गरिदेऊ, त्यहाँ हेरेर हाई गरिदेऊ। यो छोड, त्यहाँ हाई गरिदेऊ त। हाई, सब्सक्राइब भनिदेऊ। सब्सक्राइब, खै मुखले सब्सक्राइब गर, सब्सक्राइब भन न। भन्न आएन? आएन हो। ल ठिक छ। अब यहाँ टिका लाउने, यहाँ टिका लगाएर चाहिँ हामी फर्किन्छ। यहाँ हजुरबा हुनुहुन्छ, यहाँ अगाडि हजुरबा हुनुहुन्छ। ए हजुरबा,
टोका सिलाइदिनु
हजुरबा यहाँ हेर्नु न, यता हेर्नु न, यता। हजुरबा अलिक कान सुन्नु छोड्नुभयो जस्तो। यहाँ हेर्नु न, यहाँ थम्छ टुके। तपाईँ यो भिडियोमा के भन्न चाहनुहुन्छ? हजुरबाले लाइट बलेर फेरि आँखै देखेन। ल हजुरबालाई बोल्ने मन छैन जस्तो अहिले। ए आँखा यो यस्तो भएर रहेछ, यो फ्ल्यासले चाहिँ उहाँको आँखा चस्मा लगाइरहनु भएको छ नि त, आँखामा परेर चाहिँ हेर्न नसक्नु भएको रहेछ। त्यही हो। ल टिका लगाइदिउँ हजुरबा, अनि म गइहाल्नुपर्छ। यो चाहिँ दसैँको अन्तिममा हजुरबाको हातबाट टिका लाउन आइपुग्यो ठ्याक्कै। आज लाएन भने दसैँ सिद्धिन्थ्यो। आशीर्वाद दिनु है।
त्यो कमाइ फरक, कमाइ फरक छुँ नजिक
न्याठ्या मसा ढेवा ढेवा लासाएन ढेवा मलाई न्याठ्या मसा ढेवा ढेवा।
छन चिके मुखला,
त्यही।
छन चिके मुखला
म टी हँ भाइ, ओ झेरखान टी तैला आशीर्वाद बालाको बेउ बरु हान्न कोखा कोखान टी उके
त्यही मुखला ल्याएका स्वां मरेका
वे फेज जीवन त जमरा उसले पछि म छु दशा गएको कुरो हुने से भाइ टी भाइ दसैँको अन्तिम टिका थियो आज, पूर्णिमाको अन्तिम दिन होइन। यहाँ झन्डै मामा घरमा आउनु नपाउने जस्तो उस भइरहेको थियो। काम सुरु भयो नि त, काममा गयो, त्यही पनि आज जानुपर्छ भनेर कामबाट एकछिन फुत्त लगाएर दसैँको अन्तिम टिका आज पूर्णिमाको अन्तिम टिका लाउनुपर्छ भनेर चाहिँ यहाँ मामा कहाँ आइसकेका छौँ। अब टिका पनि लगाइसक्यो, अब टिका सिका लगाएर चल्दिज गर्नुपर्छ। भयो कहाँ चाहिँ धेरै खिच्नुहुन्न, भ्लग नै। दसैँको अन्तिम टिका मेरो हजुरबाको हातबाट पनि लगाइयो मामाको ठाउँमा आएर। यहाँबाट फर्किनलाई बाटो चाहिँ नचिनेर यहाँ कान्छाले बाटो देखाउन लगिरहेको छ मलाई चाहिँ। कान्छाले मेरो बाइकमा हेरेछ के के गरेछ, मेरो बाइकमा के के फरक गरेर देखाएको छ भनेर। के के फरक देखायो तिमीलाई भन त?
एक्जस्ट यो निकालेछ अनि सिसा हालेछ।
नेपोलियन मिरर, अरू केही पनि छैन खासै।
यो होइन, कार्बन फाइबर
त्यो पनि छैन, त्यो होइन, त्यो पहिल्यैदेखि थियो। अलिअलि बिस्तारै बिस्तारै मोडिफाई गर्ने हो। ल अब यहाँबाट चाहिँ सिधै हामी गोप्रोमा भेटौँला है त।
एउटा फोटो खिचौँ न खै।
ल हाम्रो चाहिँ यहाँबाट काम साम सिद्धिसक्यो। यही हो हामीले फिनिसिङ गरेको चाहिँ यही भयो घर। सबै एल्युमिनियम र ग्लास वर्कको फिनिसिङ हुन्छ हाम्रो चाहिँ। यो सबै जर्मनबाट आउने हो, बाहिरबाट आउने हो। अब सबैजनाको छुट्टी भएर हामी निस्किन आँटेछौँ। मेरो बाइक चाहिँ यहाँ छ अनि मेरो भ्लगको इन्डिङ चाहिँ यहीँबाट इन्ड भयो है त।